सर, हजुरलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ।
हुन्छ, हवस्, धेरै धेरै धन्यवाद सर।
सर, कहिलेदेखि हुनुहुन्छ यस योजनामा र अहिलेको व्यस्तता अवस्था के हो, कसरी कामहरू अगाडि बढिरहेका छन्, गएको आर्थिक वर्षमा भएका प्रगति उपलब्धिहरू के हुन् भनिदिनुहोस् न।
यो सालझण्डी–सन्धिखर्क–ढोरपाटन सडक योजनामा योजना प्रमुखको रूपमा चाहिँ म यो असोजको 7 गतेबाट हाजिर भएको हुँ।
हजुर
करिब करिब 3 महिनाको अवधि पुरा भयो। गत आर्थिक वर्षमा चाहिँ हाम्रो जम्मा 17 करोड बजेट थियो, तर निर्माण व्यवसायीहरूले धेरै राम्रोसँग काम गरेको थिए र हामीले थप चाहिँ 33 करोड बजेट ल्याएर 50 करोडको बजेट चाहिँ गत सालमा खर्च भयो र हामीले गत सालमा भुक्तानी गर्न नसकेको 17 करोड चाहिँ यो आर्थिक वर्षमा छुटिएको बजेटबाट भुक्तानी गरेको हौँ।
हजुर।
अहिले चाहिँ 5वटा ठेक्काहरू रनिङ अवस्थामा छन्। ती निर्माण व्यवसायीहरूले गरेका कामहरू, सम्पन्न गरेका कामहरूको बजेट अभावको कारणले पुरै भुक्तानी दिन सक्ने अवस्था यो आर्थिक वर्षमा नै रहन्न र थप बजेटको लागि हामीले चाहिँ माथि लेखी पठाएका छौँ।
सर, तपाईँहरूले जसरी अगाडि बढ्नुपर्ने हो, उपलब्धि हासिल गर्नुपर्ने हो, काम हुनुपर्ने हो, सडक निर्माण हुनुपर्ने हो, भइरहेको छैन भनेर जनताले गुनासो गर्नुभयो। हामी तपाईँहरूको साइडमा पनि गयौँ, के भन्नुहुन्छ, किन यस्तो भइरहेछ सर?
हाम्रो चाहिँ बजेट जति विनियोजन भएको छ त्यो अनुसारको चाहिँ 100% नै प्रगति भइरहेको छ। हामीसँग अहिले 5वटा ठेक्काहरू रनिङ अवस्थामा छन्। 5वटा ठेक्काहरूमध्ये 4वटा ठेक्काहरू चाहिँ कालो पत्रेकै ठेक्काहरू हुन्। अहिले चाहिँ कालो पत्रेको लागि तयारी कामहरू जस्तो सडक चौडा गर्ने, नाली बनाउने, स्ट्रक्चर लगाउने कामहरू भइरहेका छन् भने आउने सालमा चाहिँ हामी ती सबै ठेक्काहरूमा कालो पत्रेको काम सुरु गर्नेछौँ। त्यसपछि बल्ल जनताहरूले चाहिँ साँच्चै कालो पत्रे भयो भन्ने कुरो देख्नेछन्। अहिले चाहिँ अब कालो पत्रेको लागि बेसका कामहरू मात्र भइरहेको हुनाले यहाँ चाहिँ कालो पत्रे सडक बनेन, ढिला भयो भन्ने जनताको गुनासो हो। तर हामीलाई विनियोजन भएको बजेटभन्दा धेरै नै बढीको काम भइराखेको छ र सोही अनुसारले हामीले थप बजेट मागिरहेका छौँ। हामीले माग गरे अनुसारको थप बजेट प्राप्त भयो भने जनताले देख्न सक्ने गरी काम हुन सक्छ र त्यो जनताले त्यति बेर एप्रिसिएट गर्नेछन्।
सर, अतिक्रमण बढी छ तपाईँहरूको यो कार्यक्षेत्रमा भन्ने कुरा सुन्यौँ, यो साँचो हो?
यस्तो अतिक्रमण भने कस्तो हो भने अब हाम्रो त्यो सडकको राइट अफ वे अहिलेसम्म कति हो भन्ने कुरो क्लियर भएको छैन। हामीले जनताले दिएकै जग्गामा चाहिँ सडक निर्माण गरेर अगाडि बढिरहेको छौँ। त्यसैले जबसम्म हाम्रो राइट अफ वे यति हो र यसको चाहिँ मुआवजा दिएर नेपाल सरकारको नाममा ल्याउन सकिँदैन, त्यो बेलासम्म जनताको जग्गा जनतासँगै छ र अतिक्रमण भन्न मिल्दैन जस्तो लाग्छ मलाई चाहिँ।
सर, अनुगमन नियमनको पाटो कसरी अगाडि बढेको छ तपाईँहरूको र जनशक्ति अभावका कारणले गर्दाखेरि यो पाटो अलि फितलो छ सरकारी निकायको धेरैको, हाम्रो यहाँ के छ सर?
हाम्रोमा यहाँले भन्नुभए जस्तै सब इन्जिनियरको 6 जनाको दरबन्दीमा हाल चाहिँ 2 जना मात्रै कार्यरत छन् र इन्जिनियरहरू चाहिँ 3 जना कार्यरत छन्। त्यसकारण सब इन्जिनियरहरू थप दरबन्दी पुरा हुने गरेर थप सब इन्जिनियर हामीले माग गरिरहेका छौँ र अहिले यति बेर म विभागमै छु र विभागसँग कुरा गर्दाखेरि थप 2 जना पनि कर्मचारीहरू त्यहाँ पठाएको, अहिले चाहिँ पठाएको छ भन्ने मलाई जानकारी आएको छ। यति भयो भने हामी राम्रोसँग अनुगमन गर्न सक्छौँ र अहिले पनि हाम्रा 3 जना इन्जिनियरहरू र सुपरभाइजरहरू साइडमा खटिरहेको अवस्था छ। त्यसकारण अनुगमन शीतलो छैन, सन्तोषजनक नै छ।
सर, निर्माण व्यवसायले ठिक समयमा काम गरेनन् भन्ने कुरा पनि आयो सर, के कारणले गरिरहेको छैनन्, केही छ हजुरसित जानकारी?
हो, यस्तो निर्माण व्यवसायीले ठिक समयमा काम गरेनन् भन्दा पनि निर्माण व्यवसायीले हाम्रो चाहिँ बजेटभन्दा पनि बढीको काम गरिरहेका छन्। हामीले बरु बजेटको चाहिँ व्यवस्था गरिदिन सकेका छैनौँ। त्यसैले नै जस्तो तपाईँलाई मैले अगाडि नै पनि भने गत साल काम गरेको चाहिँ 17 करोड बजेट यो आर्थिक वर्षमा आएर मात्रै भुक्तानी गर्न सक्यौँ। त्यसैले बजेट अनुसारको निर्माण व्यवसायिक कामको प्रगति सन्तोषजनक र राम्रो छ।
सर, यो लो गएर ठेक्का पार्ने जुन सिस्टम छ नि सर, यो ठिक हो कि होइन, के मान्नु भएको छ तपाईँहरूले? यसले गर्दा पनि गुणस्तरीय काम हुन सकेको छैन भनेर जनताले केही गुनासो गर्नुभएको छ।
हो, त्यस्तो यहाँले भने जस्तै अहिले निर्माण व्यवसायीहरूले धेरै ठेक्काहरू आफूलाई प्राप्त गर्नको लागि लोमा जाने चलन पनि थियो, तर अहिले आएर चाहिँ निर्माण व्यवसायीले आफ्नो हातमा 5वटा भन्दा बढी ठेक्का लिन सक्ने अवस्था छैन। त्यसैले अहिले तपाईँले यो योजनामा हेर्नुभयो भने पनि हाम्रो एउटा ठेक्का चाहिँ पछिल्लो पटक भएको एउटा ठेक्का चाहिँ लोमा नगइकन करिब करिब सेड्युल रेटमा नै भएको छ र त्यही अनुसारको काम पनि अगाडि बढेको छ। पहिला चाहिँ लोमा जाने धेरै नै प्रचलन थियो, तर अहिले अब ठेक्काको चाहिँ जुन सीमा तोकियो त्यसले गर्दाखेरि लोमा जाने प्रकृति पनि अब घट्दै गएको छ कि भन्ने हामीलाई महसुस लागेको छ।
सर, यही अनुसार तपाईँहरू अगाडि बढ्नुभयो भने यो आर्थिक वर्षमा कति प्रगति हासिल गर्न सकिएला, के छ सर?
यो आर्थिक वर्षको 52% त हामीले प्रगति गरिसकेका छौँ अहिले नै।
र यो कति प्रगति भन्दा पनि हामीले अहिले बजेट जति छ त्यसको चाहिँ करिब करिब डबल चाहिँ काम गर्ने हिसाबले अगाडि बढिरहेको छौँ। र यदि हामीले माग गरेको अनुसार बजेट आयो भने अहिलेको भन्दा डबल काम भनेपछि हामीले करिब करिब 90 करोड जति काम गर्ने लक्ष्य राखेका छौँ।
सर, साइडमा तपाईँहरूलाई के के समस्याहरू खास हुन्छन् काम गर्ने क्रममा, अप्ठ्यारा समस्या चुनौतीहरूको बारेमा पनि केही भनिदिनुहोस् न।
अहिले चाहिँ समस्या भने अन्य केही समस्याहरू छैनन्। अब हामीले अहिले तपाईँलाई मैले भने कि जनताको जग्गा मागेर हामीले सडक बनाउनु पर्ने अवस्था छ, जग्गाको मुआवजा दिन सक्ने अवस्था छैन, जसले गर्दाखेरि जनताहरूलाई चाहिँ रिक्वेस्ट गरेर तपाईँहरूको थोरै जग्गा दिइदिनु त हामीले राम्रो स्तरीय सडक बनाउँदैछौँ भनेर भन्नुपर्ने छ। र धेरै ठाउँमा जनताहरूले सहयोग पनि गर्नुभएको छ। तर अब सन्धि सबै
सर, स्थानीय तहको सहयोग कस्तो पाउनु भएको छ तपाईँहरूले?
स्थानीय तहको सहयोग एकदमै राम्रो छ सर, एकदमै राम्रो छ। सरले हेर्नुभयो भने पुर्कोट दहमा गत आर्थिक वर्षमै भत्काएका घरहरू पनि हामीले मुआवजा दिन सकेका छैनौँ, तर पनि उहाँहरूले घरहरू क्लियर गरेर अहिले सडक संरचना बनाउनको लागि सहयोग गरिरहनु भएको छ।
सर, खास उद्देश्य लक्ष्य के हो यस योजनाको? राज्यले के सोचेर यो योजना सुचारू गर्यो र अहिलेसम्म आइपुग्दा के छ अवस्था, यो पनि दर्शकबिनलाई जनतालाई जानकारी गराइदिनुहोस् न।
सालझण्डी–सन्धिखर्क–ढोरपाटन सडकको मुख्य उद्देश्य भनेको चाहिँ जुन हाम्रो गौतम बुद्धको जन्मस्थान लुम्बिनीमा आएका पर्यटकहरूलाई पाल्पा, अर्घाखाँची, गुल्मी हुँदै बागलुङको ढोरपाटनसम्म पुर्याउने र पर्यटकीय हिसाबले देशको चाहिँ विकास गर्नमा टेवा पुग्छ भन्ने हिसाबले सुरु गरिएको हो। र अहिलेसम्म हाम्रो 197 किलोमिटर मध्ये 18 किलोमिटर कालोपत्रे भइसकेको छ भने बाँकी 70 किलोमिटरको पनि कालोपत्रेको ठेक्का आह्वान भएको छ। त्यसपछि बाँकीको ठेक्काहरू लगाउन चाहिँ स्रोत सहमति नआएको कारणले हामीले लगाउन सकेका छैनौँ।
सर, मर्मत सम्भारका लागि पनि केही बजेट छुटिएको छ, गर्नुहुन्छ कि गर्नुहुन्न, यो के छ पाटो भनिदिनुहोस् न।
योजनामा मर्मत सम्भारको लागि भनेर छुट्टै बजेट छुट्टिएको हुन्न, त्यसैले हामीले सम्पन्न भएका योजनाहरू सडक डिभिजन जुन चाहिँ मर्मत सम्भारको लागि भनेर इस्ट्याब्लिस गरेका हुन्छन् उनीहरूलाई बुझाउने तर्खरमा छौँ। अहिले मैले भनेको 18 किलोमिटर बाटो पनि कालोपत्रे सम्पन्न भइसकेको हुनाले अबको बाटो मर्मत सम्भार गर्नको लागि हामीले सम्बन्धित सडक डिभिजन कार्यालय भनौँ हस्तान्तरण गर्दै जानेछौँ।
यसरी हामीलाई छोटो मिठो जानकारी दिनुभयो, धन्यवाद सर।
हवस्, धेरै धेरै धन्यवाद यहाँहरूलाई पनि योजनाको बारेमा जानकारी दिने मौका दिनुभएकोमा।